एक दिन राजा कौसीमा बसिबक्सिनु भएको रहेछ। राजा एकदमै निराश, एकदमै शिथिल, एकदमै थकित भएर बसेका रहेछन्। अनि दिनैभरि जसो राजा झोक्रिसकेपछि पाले पहराहरूले सोधेछन्, सरकार आज एकदमै उदासीन भइबक्सेको छ, हजुरलाई के भयो भनिबक्स्यो भनेर बिन्ती चढाएछन् भारदाजहरूले। अनि राजाले भनेछन्, आज बिहानै म कौसीमा यसो बिहान 5 बजे फ्रेस हावा लगाउँ भनेर गएको थिएँ, त्यहाँबाट मैले माग्नेलाई देखेँ, जुन मेरो आज दिनको पहिलो अनुहार माग्नेको देखिसकेपछि आज दिनैभरि त्यो माग्नेले मेरो मुड अफ गराइदियो भनेर राजाले भनेछन्। अनि भारदाजहरूले राजालाई बिन्ती चढाएछन्, सरकार त्यसो भए हाम्रो सरकारको दिनैभरि मुड अफ गराउने त्यो माग्नेलाई फाँसीको सजाय सुनाइबक्स्यो भनेर बिन्ती गरेछन्। अनि राजाले भनेछन्, त्यसो भए ल्याएर आऊ भनिसकेपछि गएछन्। माग्नेले च्याप्प छोपेर ल्याएछन्। माग्नेलाई थाहा छैन। जब राजदरबारमा पुग्दा उसलाई थाहा भयो, ए मलाई त राजाका भारदाजहरूले टिपेर ल्याएछन्। अनि सोधेछ, मलाई किन यहाँ ल्याएको? पहराहरूले सुनाए, भारदाजहरूले सुनाए, आज हाम्रो सरकारको बिहानै पहिलो अनुहार तँलाई देखिबक्सेको रहेछ, सरकारको आज दिनैभरि मुड अफ छ, सरकारले खाइबक्सेको छैन, आज एकान्तमा झोक्री बक्सेको छ, तँलाई फाँसी हुन्छ भनेर सुनाएछन्। ए हो हो। अनि माग्नेले सानो एउटा बिन्ती गरेछ, त्यसो भए राजाको दर्शन पाइबक्स्यो भनेर माग्नेले भनेछ। हुन्छ, राजाको हुकुमी ल्याएर आउँछु भनेर एकजना भारदाज गएछन्, सरकारलाई बिन्ती बक्सैछन्, सरकार माग्नेलाई हामीले समातेर ल्याएका छौँ, हजुरसँग सानो बिन्ती गर्न उसले आग्रह चढाएको छ भनेर भनेछ। राजाले भनेछ, ल्याएर आऊ त्यसो भए। अनि ल्याएर आएछन्। सरकार म एउटा सानो बिन्ती बक्सिन्छु हजुरलाई भनेछ माग्नेले। अनि राजाले भनेछन्, ल हुन्छ भनेर भन्दा अनि उसले भनेछ, आज बिहानै मैले पनि सबैभन्दा आजको पहिलो दिनमा पहिलो अनुहार हजुरको देखिबक्सेँ, राजाको देखेँ मैले, आज हजुरलाई देखेँ, हजुरले पहिलो अनुहार मलाई देख्नुभयो, मेरो अनुहार पहिलो देख्नुभयो आज पहिलो दिन। हजुरले मलाई देख्दा मेरो अनुहार हजुरको लागि मैले फाँसीको सजाय सुन्नु पर्यो, तर आज त्यही अनुहार मैले हजुरको देख्दा मलाई त फाँसी भयो। जब हजुरले मेरो अनुहार देख्नुभयो, हजुरको आज दिनैभरि मुड अफ भएछ। ठिकै छ, म माग्ने हो, हजुरको मुड अफ हुनु स्वाभाविक हो, तर मैले आज छिटा पानीको नपी हजुरको अनुहार देखेँ, तर आज मैले फाँसीको सजाय पाएछु भनेर माग्नेले भनेछ। कति घतलाग्दो कुरा छ यहाँ। कुनै व्यक्तिले कसैको अनुहार देख्छ, त्यो कसैको लागि दिनैभरि मुड अफ हुन्छ। तर त्यही अर्को अनुहार एकजना निर्दोष व्यक्तिले देख्छ, आज उसले फाँसीको सजाय पाउँछ। कति घतलाग्दो विषय छ यहाँ। सायद समय र परिस्थितिले त्यस्तै बनाएको होला। यति भन्दै एउटा घतलाग्दो कहानी यहाँमा सुनाई बिदा हुन्छु। हवस् त, नमस्कार।